किलियन एमबाप्पेसहित रियल मड्रिडका तीन खेलाडीलाई युरोपेली फुटबल महासंघ युईएफएले शिष्टाचार विपरीतको व्यवहार गरेको भन्दै जरिवाना गरेको छ। च्याम्पियन्स लिगको प्री क्वार्टर फाइनल अन्तर्गत दोस्रो लेगमा एटलेटिको मड्रिड विरुद्धको जितपछि उनीहरूले दर्शाएका व्यवहारका कारण युईएफएले कारवाही गरेको हो। फ्रान्सेली फरवार्ड एम्बापेलाई 30,000 युरो, जर्मन डिफेन्डर एन्टोनियो रुडिगरलाई 40,000 युरो र मिडफिल्डर डानी सेबालोसलाई 20,000 युरो जरिवाना गरिएको छ। रुडिगर र एम्बापेलाई एक खेलको प्रतिबन्ध समेत लगाइएको छ, तर यो प्रतिबन्ध च्याम्पियन्स लिग क्वार्टर फाइनलको पहिलो लेगमा लागू हुने छैन। युएफएले विस्तृत आरोप खुलाएको छैन, तर यी खेलाडीले अनुशासन संहिता अन्तर्गतको अनुच्छेद 11 उल्लङ्घन गरिएको उल्लेख गरेको छ, जसमा शिष्ट र सभ्य व्यवहार अपेक्षित हुन्छ। 12 मार्चमा मेट्रोपोलिटानो रंगशालामा भएको खेलमा रियलले पेनाल्टी सुटआउटमा एटलेटिकोलाई हराएको थियो। खेलपछि रियलका खेलाडीले समर्थकहरूमाथि उत्तेजक प्रतिक्रिया जनाएका थिए। यता बेल्जियन प्लेमेकर केभिन डी ब्रुएनाले म्यान्चेस्टर सिटीमा आफ्नो अन्तिम महिना सुरु भएको घोषणा गरेका छन्। उनले शुक्रबार एक्स ट्विटरमा एउटा भावुक पोस्ट मार्फत यो जानकारी दिएका हुन्। यो लेख्न सजिलो छैन, तर हामी फुटबल खेलाडीहरूलाई थाहा हुन्छ कुनै न कुनै दिन यो क्षण आउँछ र त्यो दिन आज आएको छ, उनले लेखेका छन्। डी ब्रुएना सन् 2015मा वुल्फ्सबर्गबाट करिब 71 मिलियन डलरमा इङ्ग्लिस क्लब सिटीमा आबद्ध भएका थिए। त्यसपछि उनले क्लबबाट 6वटा प्रिमियर लिग, च्याम्पियन्स लिग सहित सबै प्रमुख उपाधि जितेका छन्। कुल 14वटा ठूलो उपाधि जित्दै उनले आफूलाई प्रिमियर लिगकै महान खेलाडी मध्ये एकको रूपमा स्थापित गरेका छन्। यो सहर, यो क्लब र यी समर्थकहरूले मलाई सबै थोक दिए, त्यसैले मैले पनि सबै थोक फिर्ता दिनु पर्थ्यो र के भयो त, हामीले सबै थोक जित्यौं, उनले लेखेका छन्। चाहेर होस् वा नचाहेर अब गुडबाई भन्नुपर्ने समय आएको छ। डी ब्रुएना आफू जुन जुलाईमा अमेरिकामा हुने क्लब विश्वकप खेल्ने कि नखेल्ने भन्ने खुलाएका छैनन्। अब उनले साउदी व्यावसायिक लिगको दोस्रो डिभिजनको क्लब नियोम एफसीमा आबद्ध हुने योजना पनि बनाएका छन्। पछिल्लो समय साउदी व्यावसायिक लिगका अतिरिक्त अमेरिकी व्यावसायिक लिग क्लबले पनि ब्रुएनालाई भित्र्याउन चासो देखाएको समाचारहरूमा जनाइएको छ। उता इङ्ग्लिस प्रिमियर लिग क्लब एभर्टनले आफ्नो डिफेन्डर जेम्स टार्कोवस्की र उनको परिवारलाई ज्यान मार्ने धम्की आएको भन्दै त्यसको निन्दा गरेको छ। एभर्टनले सामाजिक सञ्जाल मार्फत यस्तो धम्की आएको बताएको हो। एभर्टन र लिभरपुल बीच बुधबार खेलिएको प्रिमियर लिग अन्तर्गतको खेलका क्रममा डिफेन्डर जेम्स टार्कोवस्कीले गरेको खतरनाक ट्याकलको विषयलाई लिएर उनलाई धम्की आएको समाचारमा जनाइएको छ। सो खेलमा लिभरपुल 1-0 गोलले विजयी भएको थियो। सो खेलमा टार्कोवस्कीले लिभरपुलका मिडफिल्डर एलेक्सी म्याक एलिस्टरलाई ट्याकल गरेका थिए। खेलका क्रममा भएको घटनालाई लिएर टार्कोवस्की र उनको परिवारलाई ज्यान मार्ने धम्की दिनु सर्वथा गलत हो, हामी यसप्रति सचेत छौं, एभर्टनले भनेका छन्।